साथीहरू यो हामी खानको लागि होइन है, हामी तन्न भइसक्यो। 500 500 500 500 500 500 500 बिकेन एकचोटि चाहिँ बिक्न सक्छ यसलाई, लास्टमा डिस्काउन्ट गरेर 200 बेच्ने होला 500 भन्दा अन्त। ल 500 500 500 500। बढ्दै बढ्दै
Welcome back, welcome back साथीहरू, नमस्ते नमस्ते नमस्ते। मिस्टर खिनम्यान युट्युब च्यानलमा पुनः स्वागत गर्दछौँ। तपाईँहरू यति बेला यो मजाको सिङ्गल वेको रोड देखिरहनु भएको छ। रिजाल चोकदेखि ताराखोला गाउँपालिका जाने यो सडक मार्ग हो। अहिले हामी यो धुरीभन्दा तल लतेखुरियातिरको जङ्गलमा दौडिरहेका छौँ। अब यहाँनिर चाहिँ विशेष आज वैशाखको 26 गतेको दिन शुक्रबार छ र यहाँनिर सायदै हल्का फुल्का भए पनि ऐसेलु पाकेको जस्तो अवस्थामा देखिन्छ। तपाईँहरू एकछिनमा यो ऐसेलु सेवन गरेको भिडियो चाहिँ हेर्न पाउनुहुनेछ है। यताउता बाटो भने मजाको छ, गजब छ साथीहरू, गजब छ। है ल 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 है, सायदै हामी चाहिँ ऐसेलुको घारीको नजिक नजिक पुगिरहेका छौँ। हुन त यहाँ वरिपरि यो ऐसेलुको झाङहरू देखिन्छ, यहीँनिर हामी चाहिँ पस्दैनौँ किनभने यहाँभन्दा माथि अझै चाहिँ ऐसेलुको जङ्गल पनि भएको ठाउँहरू छ, त्यसैले माथि पुग्छौँ है हामी एकछिन साथीहरू। बाटो भने यहाँनिर पहिला एकदमै डेन्जर अप्ठ्यारो थियो, अहिले भने एकदम ल भइसकेको छ। यो जङ्गलहरूमा यति बेला हरियाली छाइसकेको छ। यो गुराँसको फुल झरेर सकिए लगत्तै वसन्त ऋतुको आगमन भएको छ। यहाँनिर चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर सुन्न पाइन्छ। यति बेला औषधि पाकेको भएर पनि रमाएको हुन सक्छ।
अस्ति त अलिकति पाक्छ ढिला गरेको हो।
अहिले औषधि अझै पनि पाकिसकेको छ जस्तो लागेन, अँध्यारो भयो अनि चिसो पनि भयो है साथीहरू। औषधिको घारी औषधिको घारी औषधिको घारी पाकेको चाहिँ छ जस्तो लागेन है अझै पनि। अघिल्लो हप्ता आउँदा पनि यस्तै यस्तै भइरहेको थियो भने आज पनि त्यस्तै त्यस्तै छ। गजब छ होइन, गजब छ, गजब छ, गजब छ, गजब छ। बाटो चाहिँ सबै औषधिको झाङ है, औषधिको झाङ। यहाँनिर बस्नु है। ल यसरी औसेलु पाकेको छ साथीहरू। साथीहरू नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर खिनम्यान युट्युब च्यानल र आज शुक्रबारको दिन पनि हामी पहिलाको हप्ता जस्तै घरै नै जाँदैछौँ। घरमा सामान्यतः घरमा काम गर्न सघाउनको लागि र अलिअलि यहाँनिर देख्न सकिन्छ ऐसेलु पाकेको जस्तो पाकेको जस्तो देखिन्छ। अनि यो ऐसेलु चाहिँ खानुपर्छ शरीरको लागि, कुनै न कुनै तत्त्वको रूपमा चाहिँ यसले पक्कै पनि काम गर्नेछ। तर अलि पाकेको जस्तो चाहिँ लागेन है, खासै पाके जस्तो लागेन, अलि अप्ठ्यारो अप्ठ्यारो तरिकाले छ, हल्का पाक्न बाँकी नै छ। जे होस् अर्को हप्तातिर चाहिँ बबाल पाक्छ होला है। कुनै न कुनै शरीरको अङ्गलाई त यसले काम गर्छ होला नि होइन, कुनै न कुनै तत्त्व त पक्कै पनि छ होइन त बुढीमाउ? बुढीमाउले पनि खान लागेको, ब्याग भिरेर टक्क लाएर
यता पाकेछ।
यता।
यता माथितिर।
ल साथीहरू यसरी पाकेको छ। अब हामी चाहिँ यहाँ यही ऐसेलु खाएको चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ है त। हामी चाहिँ 3 बजे त्यहाँ बागलुङबाट हिँडेका थियौँ, 1 घन्टा जस्तोमा यहाँनिर पुगिसकेका छौँ। हामी चाहिँ राइडर पनि होइन, बिस्तारै बिस्तारै चलाउँदाखेरि त्यही त हो नि, बिस्तारै आइपुग्यौँ। र एकदमै हावा पनि चलेको छ यहाँनिर, पानी पनि पर्न सक्छ एकछिनमा, यस्तो खालको पनि मौसम वातावरण छ। ऐसेलु यस्तो काँडाको बिचमा फलेको यो सुनको दाना जस्तै यो फललाई खाँदाखेरि एकदमै मजा आउँछ साथीहरू, होइन?
यता माथि
गुलियो छ, मजा छ। अनि यो ऐसेलुको सिजन चाहिँ अहिले राम्रै समय जस्तोलाई चाहिँ लाग्छ है मलाई, किनभने अहिले त पाकिसकेको छैन र हो, नभए यस्तो काँचोहरू त थुप्रो छ नि त यहाँनिर। तपाईँहरू पनि जता हुनुहुन्छ ऐसेलु खाएको हामी भिडियोहरू हेर्छौँ, हाम्रो पनि भिडियोहरू हेरिदिनुहोस् है त। कुनै कुनै कुराहरू हेर्दा पनि मजा आउँछ नि त होइन साथीहरू? ए अड्क्यो अड्क्यो, यो अड्क्यो। यो मास्क चाहिँ धुलोको लागि लगाएको खासमा, फालिहाल्न पनि मिलेको छैन र खाँदाखेरि त खोल्नु त अवश्य पर्यो। अब अर्को वे जान्छौँ हामी। पतिजी चाहिँ माथि उक्लिसकेको छ जस्तो चाहिँ। ओहो अलि बाक्लो होला जस्तो छ है यहाँनिर चाहिँ।
ब्याग यहाँ राख्ने,
ब्याग राख्ने अनि ज्याकेट खोल्ने, मास्क पनि यहीँनिर राख्ने। यो चाहिँ बनमाराको फुल साथीहरू है। ल है ल है ल है ल है ल है। आजभन्दा पनि अर्को हप्तातिर यहाँनिर ऐसेलु खानको लागि तपाईँहरूलाई मैले चाहिँ सुझाव चाहिँ दिन्छु है। फल्या चाहिँ छ, माथि माथि छ साथीहरू। अब यसलाई चाहिँ कसरी खानु भन्ने कुरा चाहिँ गम्भीर विषय हो।
यसरी खाने,
कसरी ल? आइडिया जाने रहेछ कि क्या हो है बुढी माउले। ल ल ल, अझै तल खै त बुढोलाई भिडियो मात्रै गर्न लगाएको छ, आफूले चाहिँ कप्पा कप रन्काएको छ।
यस्तो नुङ्गाउने।
कहाँ हुन्छ त्यसरी, माया लाग्दैन अलिअलि? अरूको त बुढोलाई कस्तो माया गर्छन्, हाम्रो त बुढोलाई मायै नगर्ने बुढी परेपछि।
हामी भन्दा म पहिला आउँछ, त्यही हो नि।
ल देख्नुभयो त साथीहरू, सेल्फिस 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 सेल्फिस। यो उसको चाहिँ यो भएन तरिका। खुवाइदिन्छ नि बुढीले माया गरेर। म पनि खुवाइदिन्छु फेरि।
अन्त आफै खान सक्छु।
ल बुढी माउ, यतातिर गइन्छ, अलि माथि जाउँ त, अलि माथि छ ब्याग यहीँ राखौँ, ब्याग चोरी हुँदैन होला नि त।
ब्याग
ल यहाँतिर चाहिँ अलि ठुल्ठुलो र अलि बाक्लो जस्तो देखियो है साथीहरू।
मिठो पनि तल भन्दा
अलि स्वादिलो पनि रहेछ, किनभने यहाँतिर फलहरू जिस्काएन भने अलि मिठो स्वादिलो हुन्छ नि त होइन। यस्तो हो नि त साथीहरू खाने तरिका। एउटा डिब्बा लिएको भए टिपेर लैजानु हुँदैछ है। प्लास्टिकमा त यो त रस जति पिचटिन्छ। चरम आनन्द आयो साथी हो, चरम आनन्द। ज्याकेट भने पुरानो बनाइदिने भयो है काँडाले। त्यसै कहाँ सजिलो छ र यो खानालाई। खै अलि माथि जान्छु त म।
ल
यहीँनिर छ बाक्लो चाहिँ, घना जङ्गलमा है, यहाँ घना जङ्गलमा। इ फेरि यता गाडी हो। हेत्तेरिका, मिठो छ है, मिठो छ,
मिठो छ
मिठो छ। अनि
मारियाले मिठो छ भाउजू भन्ने थियो होला।
ओइ ओइ ए ए ए पुरै च्यातियो यार। न त यो ऐसेलु चाहिँ खानुपर्छ। आया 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 आया, खाएको ल। गाह्रो छ ऐसेलु खान चाहिँ साथीहरू, काँडाले गोप्या गोपे गर्छ। हामी यति बेला तपाईँहरू हेरिरहनु भएको छ ऐसेलु खाइरहेका छौँ र यो ऐसेलु खाँदा खाँदै सुरुमा खाँदाखेरि खुब गुलियो भएको थियो, धेरै भएर होला सायद मुख पनि तितो तितो हुन आँट्यो होइन। हामी चाहिँ यसलाई सङ्कलन गरिरहेका छौँ। अनि अर्को कुरा, यो ऐसेलुमा कस्तो खालको तत्त्व अथवा के चाहिँ हुन्छ होला, तपाईँहरू कोही यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो ऐसेलुमा हुने तत्त्व र शरीरलाई फाइदा बेफाइदा के चाहिँ गर्छ होला जानकारी गराइदिनु होला है हामीलाई कमेन्ट बक्समा लेखेर, ताकि यो ऐसेलुको एउटा खालको क्रेज पनि बनोस्। जस्तै चौरी गाईको खुन खाने मेला लाग्छ, त्यस्तै कुनै समय चाहिँ यस्तो झ्याङमा एउटा खालको मेला लगाउन पनि सकिन्छ, रमाइलो हुन्थ्यो होला त्यो गर्न पनि होइन। त्यो कारणले गर्दाखेरि के चाहिँ फाइदा गर्छ होला एकचोटि कमेन्ट बक्समा लेख्न म विनम्र अनुरोध गर्छु है मेरो मुटुहरूलाई। हेर्न सकिन्छ यहाँनिर यसरी यो माया गर्दै फलेको जस्तो लाग्छ। अनि पाक्दाखेरि पनि एकैचोटि पनि नपाक्ने, बिस्तारै पाक्ने यो। त्यही भएर तपाईँहरू पनि यति बेला चराचुरुङ्गीको आवाजहरू चाहिँ चुइँ सुनिरहनु भएको छ, खुसीले पनि हुनसक्छ। एकदमै राम्रो चाहिँ फल देखेँ मैले यो। एकैचोटि गडाङ गुडुङ पाक्ने गडाङ गुडुङ फल्ने हुन्छ नि कुनै कुनै फलहरू त, तर यो ऐसेलुको जात चाहिँ त्यस्तो नहुँदो रहेछ। यहाँनिर यो हरियो हरियो गरेको चाहिँ फल नै अझै फल्दै पनि छ यहाँनिर, अनि पाकी पनि सकेको छ र पाक्न पनि लागेको छ। बिस्तारै यो सबैले मिलाएर खाउन् भनेर पाकेको हुनसक्छ। यो ऐसेलु भन्ने नेपालको धेरै ठाउँमा, प्रायः जसो ठाउँमा पाइन्छ, तपाईँहरूकोतिर पनि पाइन्छ होला होइन। कस्तो कस्तो स्वादको हुन्छन् एकचोटि कमेन्ट पनि गर्नुहोस् ल। गाडी आयो धुलो उडाउँदै, सरर गाडी क्रस भयो है। केमा टिपेर ल्याएको, के भन्छ यसलाई, के भन्छ यसलाई, ए पोल्ता, पोल्तामा टिपेर ल्याएको है हाम्रो पतिजीले। यो टाइपको ऐसेलु खाएपछि यो आउटपुट निस्किँदाखेरि कस्तो निस्किन्छ होला साथीहरू, तपाईँहरूकै अनुभव छ? अनुभव छ भने त्यो पनि कमेन्ट है। गर्दै गर्दै भित्र हिँड्छ मलाई चाहिँ गाह्रो छ साथीहरू,
अलि पछि।
यहाँ पुरै काँडै काँडा छ। ज्याकेट जति ध्वस्तै भइसक्यो, यो काँडाले तानिसक्यो। अनि यो धागा निकालिदियो भने चाहिँ मेरो ज्याकेट पक्कै पनि पुरानो देखिनेछ। यहाँनिर यो गाडीहरू आवत जावत गर्दाखेरि पहिला पहिला ताराखोला गाउँपालिकाभरि नै यही बाटो जाने गर्थ्यो गाडीहरू। त्यति बेला चाहिँ यहाँ यो ऐसेलु टिपेर थोरै भए पनि केटाकेटीहरू आएर कपी कलम किन्ने चाहिँ रुपियाँ चाहिँ जम्मा गर्ने गर्थे यहाँनिर हामीले थाहा पाउँदाखेरि। अहिले भने त्यो अवस्था देखिन्न, किनभने यहाँ मान्छे नभएर पनि हुनसक्छ अनि विभिन्न कारणहरू हुन सक्छन्। अहिले चाहिँ त्यो 15-20 रुपियाँ केही जस्तो पनि लाग्दैन, अनि केटाकेटीहरू मान्छेहरू पनि यहाँतिर धेरै छैनन्। अनि त्यसपछि गएर अहिले चाहिँ केटाकेटीहरू भइहाल्यो भने पनि तपाईँको अब मोबाइलतिर खेल्ने, बाहिर ननिस्किने, त्यो कारणले पनि यो ऐसेलीहरू यसरी बचेको होला। नभए पहिला पहिला त यहाँनिर थुप्रै थुप्रै गाडीहरू आउँथ्यो के अरे, अनि सबैले आउँथे अनि यहाँ टिपेर अब कति हुन्छ 15, 20, 25, 30 रुपियाँको माना अथवा कसरी हुन्छ त्यसरी व्यापार गर्ने पनि गर्थे। अहिले चाहिँ त्यो चाहिँ छैन है, अहिले चाहिँ देखिएको छैन, धेरै लामो समय भइसक्यो होला, भनिहालेँ विविध कारणले हुनसक्छ। तपाईँकोतिर चाहिँ देख्न पाइन्छ हामीले सामाजिक सञ्जालहरूमा बेचेको पनि, जस्तो हाडे काफलहरू अनि यो
ऐसेलुहरू यस्तो खालको है। यहाँनिर ऐसेलुहरू चाहिँ यति फलेको पनि नफलेको नपाकेको नभएको चाहिँ होइन है, राम्रै हो जस्तो लाग्छ। र बिस्तारै अझ पाक्ने सिजन चाहिँ भइसकेको छैन जस्तो लाग्यो। साथीहरू, यो हामी खानको लागि होइन है, हामी तन्न भइसक्यो हाम्रो। अहिले चाहिँ मुख गुलियो भएर पनि धेरै खायो भने अमिलो भइसकेको छ, अझै खायो भने दुई चार त खायो भने तितो हुने सम्भावनामा छ। र यो चाहिँ हामीले घरमा लगेर जानेछौँ, यो प्लास्टिकमा लग्नेछौँ। प्लास्टिकमा चाहिँ पिच्चातिन सक्छ, पानी मात्रै निस्किन नि सक्छ, केही छैन, जुस हो। बजारतिरको जुस खानुभन्दा यो खानु कति फाइदाजनक छ होला, कमेन्ट गर्नुहोस्। र हाम्रो अहिले टिपेको जङ्गल चाहिँ यही नै हो नै देखाउँदैछ। र अझै पनि छ यहाँ माथि माथि, त्यहाँ माथिसम्म त टिप्न सकिँदैन। घना जङ्गलको बिचबाट हामीले टिपेको हो है यिनीहरू चाहिँ। ल साथीहरू, तपाईँहरूलाई फ्रीमा, ल फ्रीमा यहाँ गाडीमा अब हामी 50 रुपियाँ बेच्नेछौँ है। यतिलाई चाहिँ 50 रुपियाँमा गाडी आउँछ यहाँ तलतिर, हेर्नु है, 50 रुपियाँ बेच्नेछौँ।
यता प्लास्टिकमा पनि छ।
यो सबै गऱ्यो भने 200 रुपियाँ, 1 लिटर तेल हाल्न पुग्छ, 1.5 लिटर तेल हाल्न पुग्छ है त साथीहरू। तपाईँहरूलाई फ्रीमा ल, मेरो मुटुहरूलाई। साथीहरू, यो प्राङ्क है प्राङ्क, 500 500 ट्र्याक्टर आइछ, ट्र्याक्टर ट्र्याक्टर माथिबाट पो, माथिबाट आइछ, केही छैन। यताबाट है 500 500 500 है, 500मा बेच्छ है साथी, 500 500 बेचेर 500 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 500। यो चाहिएन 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 ल, बिकेन है साथी, 500 बिकेन। अहिले चाहिँ 200मा दिन पनि सकिन्छ ल, हेरौँ कतिमा बिकाइन्छ यसलाई। खाने हो औसेलु 500मा एक पोका, 500मा एक पोका, एक पोका। पिच्चा तिन्छ कि अहिले नकिन्न सक्छन् ल समय। ल हामी चाहिँ अलि मासतिर लाग्छौँ है, अलि चोकमा। 500 500 500 500 500 500। यिनीहरूले नखाने भए यो पनि भएन। ल बिकेन है साथीहरू, फेरि पनि बिकेन। एकचोटि चाहिँ बिक्न सक्छ यसलाई, लास्टमा डिस्काउन्ट गरेर 200 बेच्ने होला 500 भन्दा हुन्छ। ल यहाँतिर पनि ऐसेलुको झाङ अझै पनि झाङ छ साथीहरू, तर हामी यतातिर अहिले एकैछिन भुल्दैनौँ, किनभने यहाँनिर त्यति पाकिसकेको छैन। अझ यहाँभन्दा मासतिर अझै बाक्लो पाकेको हुनसक्छ, त्यहाँनिर पुग्नेछौँ। र मासतिर चोक पनि हो, त्यहाँदेखि एउटा मासखर्कतिर जाने लाग्छ भने अनि एउटा चाहिँ यहाँदेखि माथि धुरीमा पुरानो बाटो हुँदै जानेछ र हामी चाहिँ पुरानो धुरीबाट झर्नेछौँ र आएको गाडीहरूलाई हामी सम्भवतः बेच्ने पनि प्रयास गर्नेछौँ। अब मेरो कला पनि हेर्नुहोस्, मेरो बेच्ने क्षमता चाहिँ कतिको रहेछ। है ल यो चाहिँ यताबाट मासखर्क जान्छ खरीखोलातिर भने हामी चाहिँ यतातिर लाग्छौँ पुरानो बाटोबाट कि माथिल्लो बाटो जाने र
यतातिर झन् बाक्लो रहेछ है साथीहरू।
अलि चर्को बोल्न नडराइकन एक्सपिरियन्स नभए केही हुँदैन। नराम्रो राम्रो नराम्रो भन्ने के छ र होइन साथीहरू, भ्लग हो, राम्रो नराम्रो भन्ने केही छैन। शब्द भन्ने हाम्रो चाहिँ यस्तै हुन्छन्, कहिलेकाहीँ टोन चाहिँ नमिल्न सक्छ अनि तपाईँहरूको जस्तै मिठो भाषा नआउन सक्छ। तर हामी चाहिँ अहिले सुरुवाती चरणमा छौँ, तपाईँहरूलाई हामीले चाहिँ राम्रो राम्रो कन्टेन्ट दिन चाहिँ प्रयासरत हुनेछौँ। तपाईँहरू चाहिँ हाम्रो टोनहरूसँग चाहिँ खास नराम्रो नभइदिनु होला, यस्तै यस्तै छ है त, होइन होइन र? अब हुन त पूर्वतिरको मिठो हुन्छ, हाम्रो पहाडीतिर उसै त हामी मगर परियो, मगरमा चाहिँ टोन टट ठठ पनि छुटिँदैन, हाँस्दा पनि मजा आउँछ, हँसाउने पनि हाम्रो प्रयास हुनेछ है त। 1000 रुपियाँको माल है अहिले चाहिँ। ताराखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्ड छ यहाँनिर। र हामी अहिलेसम्म टेक्रेक्कै लाएर काथेखोला गाउँपालिका 6 बिउको धुरीमा थियौँ। अहिलेसम्म हामी हातमा चाहिँ काँडाले गोपेर घाउ घाउ भएको छ, अनि त्यसपछि ज्याकेटकै धागोहरू तानिदिएर यस्तो बनाएको छ। र हुँदाहुँदै हामीले त्यो जुन टिपेको त्यो त्यो यो ऐसेलु छ त्यसलाई चाहिँ यहाँ गाडीहरू आउँदाखेरि बेचौँ भनेर प्रयास गरेको कि 500 रुपियाँमा, तर कसैले पनि बाल दिएनन् साथीहरू, मैले बेच्न सकिनँ अन्तत भने। अब हामी आजको भ्लगलाई यहीँ अन्त्य गर्छौँ र भ्लग अथवा हाम्रो कन्टेन्ट कस्तो लाग्यो, हामीले मेहनत गरेर गराएका हुन्छौँ, तपाईँहरू लाइक गर्नुहोस् अनि केही प्रतिक्रिया छ भने कमेन्टमा लेख्नुहोस्। त्यो कमेन्टले हामीले अझै पनि राम्रो कन्टेन्ट चाहिँ जम्मा गर्ने हौसला मिलोस्। तपाईँहरू सबै मेरा मुटुहरूलाई हार्दिक अनुरोध छ र नयाँ भिजिट गर्दै हुनुहुन्छ मिस्टर खिनम्यान युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। Take care, bye bye, see you.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up,